Good morning. अहिले मर्निङ वाकको सिलसिलामा यो कमलपोखरी आइपुगेको छु। ल हेर्नुहोस् त, यहाँको अवस्था त्यहाँ छ, वहाँ छ, पुरा डुबेको छ। यता खेत ल हेर्नु त, पुरा डुबेको छ, घरहरू डुबेका छन्। थोरै अग्लो ठाउँमा आएर देखाउन गइरहेको छु। यो तालको मुहान हो सायद, मुहानै भन्नु पऱ्यो। सर यो केही रुखले छेलियो भने त्यो भागसम्म पर पर परसम्म हो अलिक छेकियो, त्यहाँसम्म पानी तालिएको छ, टक्क पानी तालियो। पुरै तालिएको छ। धेरै दिन भयो पानी परेर मरिगहन बाँकी त्यस्तो भएको। आज यसो जाम भनेको यहाँ यस्तो आएको दाइल आयो, पुरै हिँड्ने बाटै डिस्टर्ब भइरह्यो। लाग्यो है त, के रहेछ कन्डिसन, चिप्लो छ बाटो, के गर्ने ल त। त्यो घरहरू हाँस पालन चाहिँ राम्रो फर्स्ट अफ जस्तो छ यहाँ, हाँस पाल्दा चाहिँ हुन्छ। ल यता डुबाउनु परेको छ, तर यता भने मकैबारी धान खेतहरू ओ परसम्म। ल हेर्नु त, यहाँसम्म पानी थुप्रिएको छ। तर यो खासै जटिल अवस्था त होइन पहिला जस्तो, तैपनि पानी चाहिँ ठेलिएको छ। अझ यहाँ चाहिँ ठेलिन्थ्यो, पानी ठुलो पऱ्यो भने त खासै ठुलो पानी पऱ्यो भने चाहिँ यतातिर। हस् त ल, आजलाई यति गरौँ है त। अहिले कमलपोखरीको अवस्था यस्तो छ, ल हेर्नु त, पुरै पानीको लेभल बढेर माथि आएको छ। यता पनि अवस्था यस्तो छ। आज मर्निङ हुने सिलसिला यता आइयो। यहाँ आउँदाखेरि त पुरै डुबान, माथि माथि चाहिँ पानी आएको छ। ल हेर्नु त, यस्तो साह्रो ए पानी भरिएर ताल परेको छ, यस्तो छ। घरहरू पनि डुब्नु त डुबिरहेका छन्, खासै ठुलो असर त छैन, भए पनि पानीको लेभल चाहिँ बढेकै हो। अप्ठ्यारो चाहिँ छ, घरहरूलाई पनि अप्ठ्यारो छ। माथिको खोलाहरू, यो जुन कौडाबाट बगेर आउने खोलाहरू, यिनीहरूले चाहिँ पानीको मात्रा बढाइएको छ तालमा। ए त्यहाँदेखि त्यो धान पुरिएको छ। अनि त्यो अवस्था यस्तो छ अहिलेको, खासै जटिल त होइन, तर पानी चाहिँ ठेलिएको छ, खेत पुरिएको छ, परसम्म यतासम्म पुरिएको छ घरहरूको।
पानी आएको छ। घरहरू हो यतै धान खेत चाहिँ पुरिएको छ। जस चरकको कलेज होला सायद, चरक मेमोरियल होला। ए यहाँ पानी ठेलिएको छ। तर खासै धेरै होइन, तर घरहरू चाहिँ बस्न अनुपयुक्त ठाउँ, हामी कहाँ बस्ने कहाँ नबस्ने भनेर निर्णय गर्दैनौँ र यस्तो ठाउँमा घर बनाइन्छ। ल त डुबान पुरा सायद अब यो त प्लटिङ गर्नेहरूले सोध्नुपर्ने हो। यस्तो ठाउँमा ल्याएर घर बनाएर घर डुबानमा पारेर पक्कै जीवन त त्यति सहज त छैन, किनभने त्यो घरमा जाने बाटो कहीँ बाटो पनि छैन अहिले, पुरै डुबानमा छ त्यो घर। यस्तै अरूहरूलाई पनि वरिपरि घरलाई अप्ठ्यारो छ। ल हेर्नु त, यो घरको कहाँबाट जाने बाटो कहीँ छैन बिचरा, पुरै डुबानमा। यी घरहरू यसो अलिअलि छ, गाह्रो छ गाह्रो छ। ल अहिले म कमलपोखरी आइपुगेको छु। कमल नै के माछा पोखरी, कमल पोखरीबाट माछा पोखरी आइपुगेको छु। ल हेर्नु त, रमाइलो छ। पानी परिरहेको मणिमा हिँड्ने मान्छेहरू खासै हुनुहुन्न, र पनि यो दृश्य चाहिँ रमाइलो छ। यो बिहानी मौसम बडा रमाइलो सफा छ, गर्छ पानीले सब भुइँ पखाली भएर यस्तो छ पानीले पुरै। राम्रो हरियाली रुख बिरुवा, पानी पऱ्यो भने आएकै छ मान्छेहरू खेल्न बिचरा, यस्तो छ।